होइन। रबि लामिछाने को हो र? होइन, रबि लामिछाने को हो क्या? रबि लामिछाने यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ प्रधान न्यायाधीश त होइन होला नि। त्यसले गर्दाखेरि रबि लामिछानेजीलाई पक्राउ गर्छ प्रहरीले। रबि लामिछानेज्यू, तपाईँ भगवान हो होइन, तपाईँको विषयमा यस्तो कुराहरू आएको छ, तपाईँ जानुहोस्, आत्मसमर्पण गरेर जानुहोस् र प्रहरीलाई चाहिँ अनुसन्धान सहयोग गर्नुहोस् भन्नुपर्ने ठाउँमा रबि लामिछानेका हनुमानहरू आज तपाईँको प्रतिरोध, उनीहरू नै न्यायालय जस्तो, उनीहरू पुलिस जस्तो रबि लामिछाने यो हो भनेर स्पष्टीकरण दिइरहनु भएको छ। म आग्रह गर्छु, यदि रबि लामिछानेमा नैतिकता छ, इमान छ, जमान छ भने, उहाँको गल्ती छैन भने प्लिज तपाईँ जानुहोस्। रबि लामिछाने जस्तो मान्छेलाई पक्राउ गर्यो रे भनेर त्यो समाचार सुन्न नपरोस् स्वाभिमानी नेपालीले, जसले उहाँलाई भगवान मान्नुहुन्छ उहाँहरूलाई रबि लामिछानेलाई फलानु केसमा पक्राउ गर्यो रे भन्नुभन्दा पनि उहाँले आत्मसमर्पण गर्नुहोस्।
दर्शकवृन्द स्वागत छ। हामीसँग आज हुनुहुन्छ विश्लेषक, समाजसेवी तथा राजनीतिकर्मी युवराज सफल। रबि लामिछानेको बारेमा उहाँले केही टिप्पणीहरू गरिरहनु भएको छ र अहिले झन् रहस्यमय बन्दै गइरहेको छ जो पत्रकार पुडासैनीको हत्या हो या आत्महत्या भन्ने कुरा, र उहाँको एउटा भिडियो बाहिरिसकेपछि झन् यो रहस्यमय बनेको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
हजुर नमस्कार।
आफ्नै खालको टिप्पणी गरिरहनु भएको छ। रबि लामिछानेले गर्दाखेरि पुडासैनी पत्रकारको हत्या भयो भन्ने कुरा छ, तपाईँ के भन्नुहुन्छ?
म के भन्छु भने, मैले अस्ति तपाईँहरूकै युट्युब च्यानलमा यो रवि के अरे जुन तपाईँको चाहिँ शालिग्राम पुडासैनीको हत्या भयो, यो चाहिँ आत्महत्या नभएर हत्या हो भनेको थिएँ। अन्तत हत्या भएको भनेर त्यसको केही दिन पछाडि एउटा जुन भिडियो बाहिरिएको छ, यसबाट चाहिँ नयाँ रहस्यहरू आइरहेको छ।
अनि भर्खरै जस्तो शालिग्राम पुडासैनीको पहिलाको गर्लफ्रेन्डलाई पनि भर्खर मात्रै प्रहरीले पक्राउ भनेको छ अथवा उनले आत्मसमर्पण गर्यो भन्ने कुरा छ। त्यस पछाडि अब यो घटनाले कता मोड लिएला अथवा रबि लामिछानेलाई पक्राउ गर्ने सम्भावना कति छ, के छ, उनलाई के कारवाही के होला, के यो बताइदिनु।
नेपालको तपाईँको चाहिँ कानुन अनुसार होइन, त्यो प्रकरणमा तपाईँको चाहिँ अब त्यो जुन रुकु कार्की, अस्मिता कार्की पनि भनिएको छ, उहाँलाई पक्राउ गरिएको भनेर मिडियाहरूले चाहिँ तपाईँको लेखेका छन्। मेरो विचारमा प्रहरीले आधिकारिक पुष्टि गरेको छ कि छैन, तर मिडियाले चाहिँ त्यो कुरा उल्लेख गरेका छन्। जुन कुरा मान्छे मर्नु आत्महत्या गरेको भनिएको छ, त्यो जे भयो नि अन्तिम अवस्थामा उसले बोलेको कुरा छ, त्यसलाई आधार मानेर ती नाम पोलिएका मान्छेलाई पक्राउ गर्ने जुन एउटा सिद्धान्त छ, त्यही अन्तर्गत तपाईँको जुन अस्मिता कार्कीलाई पक्राउ गरिएको छ, अब बाँकी दुईजनालाई पनि पक्राउ गर्छौँ हामी भनेर भन्दाखेरि दुई चार दिनभित्रमा उहाँहरूलाई पनि पक्राउ गर्ने सम्भावना छ।
त्यो भिडियोमा आएको कुराहरू सबै साँचो हो त?
होइन, भिडियोमा आएको कुरा साँचो हो होइन भन्ने कुरो छुट्याउने अधिकार नेपाल प्रहरीको जुन जाँच गर्ने इकाइ हुन्छ त्यसले जाँच गरेर रिपोर्ट सम्भवतः आज बेलुकासम्म पठाइसक्छ होला। त्यो भन्ने अधिकार प्रहरीलाई छ, त्यसको जस्टिफाई गर्ने निकाय न्यायालय छ होइन। त्यसले गर्दाखेरि यसको सत्य तथ्य के हो, हामीले त अनुमान गर्ने कुराहरू हो होइन, यो सत्य तथ्य चाहिँ नेपाल प्रहरीले पत्ता लगाउँछ, त्यसपछि चाहिँ प्रहरीले बताउँछ।
अनि त्यो भिडियोमा धेरै विवाद पनि आएको छ, अर्को मान्छेले तनाव दिएर अथवा समाएर बोल्न लगाएको भन्नेहरू पनि छ। तपाईँले के भेट्नुभयो भिडियो हेरेर?
अब एउटा कुरो चाहिँ फ्याक्टमा के कुरा भनौँ भने, रबि लामिछानेसँग लामो समय काम गरेको मान्छे होइन, काम गरेको मान्छे उहाँलाई सबै कुराहरू थाहा छ होइन। न्युज 24को सिधा कुरा जनतासँग कार्यक्रमले कस्तो कस्तो काम गर्थ्यो, कसरी काम गर्थ्यो, कसरी बार्गेनिङ गर्थ्यो अथवा के गर्थ्यो के गर्दैन थियो, डिटेल उहाँलाई थाहा थियो। त्यो थाहा पाइसकेपछि उहाँ चाहिँ सिधा कुरा जनतासँगबाट अथवा न्युज 24 टेलिभिजनबाट बाहिरिनु भएको भन्ने कुरो पनि सत्य भयो। अर्को टेलिभिजनमा, माउन्टेन टेलिभिजनमा उहाँले जोइन पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो विषयमा कुराहरू उठिरहेका छन्, यसको सत्य तथ्य छानबिन चाहिँ गर्नुपर्छ।
त्यो भिडियोमा अर्कोको हात देखियो, अर्कोले तनाव दियो, तनाव दिएर बोल्न लगाइयो भन्ने छ। तपाईँले भिडियो हेरेपछि के पाउनुभयो?
होइन, भिडियो मैले पनि हेरेँ, 3-4 पटक मैले भिडियो हेरेँ। सिरानीको कुरा आएको छ, त्यहाँ हात देखियो भन्ने कुराहरू छ, दुनियाँ कुरा, यो सब अहियत हो होइन। अर्को कुरा चाहिँ सेल्फी लिएको मान्छेले सेल्फी लिएर चाहिँ हातले मोबाइल बोकेर भिडियो खिचेको मान्छेले कसरी हातले चाहिँ हात जोड्यो दुईवटा हात भन्ने कुरा छ। अहिलेको जमानामा हातमा समाएर मात्रै चाहिँ सेल्फी हुन्छ, कुनै चिजमा राखेर पनि त्यसरी सेल्फी त्यो भिडियो खिच्न सकिन्छ नि होइन। अब सिरानीको छेउमा भित्तो देखिएको छ, त्यसलाई हात भनिएको छ होइन। त्यसले गर्दाखेरि त्यो नर्मल कुरा हो क्या होइन, त्यो ठुलो कुरा होइन। इसो एउटा पत्रकार मृत्यु भएको छ होइन, आत्महत्या भनिएको छ, शरीरभरि निलडाम छ होइन, रहस्यमय तरिकाले चाहिँ तपाईँको हत्या भएको छ। त्यसले गर्दाखेरि यो त कुरा सत्य हो, मान्छे मारेको कुरा सत्य हो नि। रबि लामिछानेसँग लामो समय काम गरेको कुरा सत्य हो नि होइन। त्यो एकजना युवतीको चाहिँ नाम जोडिएको छ, यो कुरा पनि सत्य हो नि त। भनिसकेपछि अब तीनजना जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुसन्धान गरेर सत्य तथ्य ल्याइयो भनेदेखि नेपाली जनताको बिचमा यो सत्य कुरा के हो चाहिँ बाहिर आउन सक्छ।
के अब नेपाल प्रहरीले पक्राउ गर्ला त? सबैजनाले हाई हाई गर्ने पत्रकार रबि लामिछानेलाई अब के पक्राउ गर्न सफल होला त नेपाल प्रहरी?
होइन, रबि लामिछाने को हो र? होइन, रबि लामिछाने को हो क्या? एउटा नेपाली नागरिक हो र कुनै एउटा सञ्चार माध्यमको कर्मचारी हो। रबि लामिछाने यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ प्रधान न्यायाधीश त होइन होला नि। त्यसले गर्दाखेरि रबि लामिछानेजीलाई पक्राउ गर्छ प्रहरीले, 20-25 दिन कति हुन्छ, आवश्यक पऱ्यो भने अनुसन्धान पनि गर्छ। उहाँको संलग्नता देखियो भने कानुनअनुसार कारवाही हुन्छ, देखिएन भने तपाईँको उहाँ चाहिँ रिहा हुनुहुन्छ।
तपाईँको विचारमा के रबि लामिछाने हत्यारा नै हुन् त?
होइन, किन रबि लामिछाने हत्यारा हो फलान हो भन्ने कुरा होइन, तर यो अनुसन्धान गर्नुपर्छ नि त। उहाँले लामो समयसम्म रबि लामिछानेसँग जो मृत्यु हुने पत्रकारले काम गर्नुभएको छ होइन, अनि त्यहाँनिर के भन्ने छ भने भिडियोमा विभिन्न चाहिँ ठेकदारहरू होइन, कामचोर मान्छेहरू, माफियाहरूसँग तपाईँको चाहिँ साँठगाँठ गरेको, त्यहाँबाट पैसा लिएको भन्ने आरोप जुन भिडियोबाट प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि पनि यो घटनामा मलाई के लाग्छ भने त्यो ठिक छ, सिधा कुरा जनतासँग कार्यक्रममा सिधा रूपमा देखिएको कुरा त जुन छ, तर बाङ्गो रूपमा देखिएको भित्री पाटोको अनुसन्धान गर्नुपर्छ कि पर्दैन होइन? हामीले सिधा रूपमा जुन देखिएको छ त्यो रूपमै हो कि अर्को रूप पनि हुन्थ्यो, त्यहाँ बार्गेनिङ हुन्थ्यो कि त्यहाँभित्र मोल मोलाइ हुन्थ्यो कि धम्क्याउने थर्काउने यावत विषयहरू आएपछि यो अनुसन्धान गर्नुपर्छ। र रबि लामिछानेको र सिधा कुरा जनतासँग कार्यक्रमको तपाईँको चाहिँ सम्पत्तिमाथि छानबिन गर्नुपर्छ। अब कतिको पारदर्शी छ होला, बाहिर हेर्दाखेरि रबि लामिछाने भगवान् हो, तर भित्री रूपमा के छ यो नै छ भनेर म भन्न सक्दिनँ, त्यो छानबिन गर्नुपर्छ। जस्तै एउटा बाबाको आश्रममा बाबा म हरेक महिलाहरूलाई नागरिकलाई म बचाउँछु, तन्त्र मन्त्र गर्छु भन्ने, तर भित्र यौन शोषण गर्ने, बलात्कार गर्ने यी यस्ता यावत कामहरू गरेको हामीले देखेका छौँ नि। बाहिर बाहिर भगवान् मानेको मान्छे भित्र कस्तो हुन्छ? रबि लामिछानेले यही हो भनेर म भन्दिनँ, त्यो अनुसन्धानले भन्ने कुरा हो, नेपाल प्रहरीले खुलासा गर्छ। अनुमानकारिता र हनुमानकारिता जुन तपाईँको आइराखेको छ यसले कसैको हित गर्दैन होइन। नेपाल प्रहरीले सत्य तथ्य ल्याउनुपर्छ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
सम्भवतः रबि लामिछानेलाई भोलि पक्राउ पुर्जी जारी गर्ने भन्ने छ, त्यो पछि के होला त?
केही हुँदैन, जे हुन्छ प्रहरीले आफ्नो कानुनको दायरामा रहेर मान्छेलाई पक्राउ गर्छ। पक्राउ गरिसकेपछि अनुसन्धानका कुराहरू हुन्छन्, भिडियोमा बोलेका कुराहरू, प्रत्यक्षदर्शीका कुराहरू, विभिन्न कुराहरू प्रहरीले अनुसन्धान गरिसकेपछि अब ठहर भयो भने 5 वर्ष जेल सजाय हुन्छ, भएन भने उहाँ रिहा हुनुहुन्छ।
यसमा अस्मिता कार्की, उनको पुडासैनीको गर्लफ्रेन्डको अस्मिता कार्की जसलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ, उनको दोष कतिको देखिन्छ?
अब शालिग्राम पुडासैनीको भिडियो अनुसार उहाँले पनि मेरो गर्लफ्रेन्ड हो भनेर स्वीकार गर्नुभएको छ, शारीरिक सम्बन्ध राखेको भनेर पनि स्वीकार गर्नुभएको छ। उहाँले गरेका म्यासेजहरूमा पनि त्यो कुरा देखिन्छ, नजिककाले पनि भन्छन्। तर युवराज कँडेल भन्ने एकजना त्यहीँको पत्रकारले चाहिँ मैले त्यो केटी चिन्दा पनि चिन्दिनँ, मैले भेटाएको पनि छैन, मिलाइदिएको पनि होइन, केही पनि होइन भनेर उहाँले भन्नुभएको छ। तर अन्तरकुन्तर चाहिँ तपाईँको उहाँहरूको प्रेम सम्बन्ध रहेको भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। यो चाहिँ सुनेको कुरा हो होइन। स्वयं त्यो व्यक्तिलाई चाहिँ तपाईँको प्रहरीले गिरफ्तार गरिसकेको छ। प्रहरीले पक्राउ गरिसकेपछि सत्य तथ्य कुराहरू त्यहाँबाट अनुसन्धानबाट खुल्छ होला।
यसमा जस्तो उनको गर्लफ्रेन्ड भनिने अस्मिता कार्की फस्ने सम्भावना चाहिँ कतिको छ?
हजुर, होइन, यस्तो छ, कुनै पनि केटाले कुनै पनि केटी मन पराउन सक्छ, कसैसँग प्रेम सम्बन्ध हुन सक्छ है, पर्न सक्छ, तर केटा होइन,
प्रेम सम्बन्ध भयो, लभ पर्यो, अब त्यो सँगसँगै आत्महत्या पनि भयो, अब यसमा फस्ने चान्स चाहिँ कति हुन्छ?
यस्तो फस्ने चान्स मैले के भने कुनै पनि केटाले कुनै पनि केटीसँग होइन प्रेम सम्बन्ध हुनु नर्मल कुरा हो, तर त्यही कारण उसले कुन कारण हो त, त्यो जुन कुरा चाहिँ तपाईँको भिडियोमा आएको छ त्यो अनुसारको हो कि होइन अनुसन्धान गर्दाखेरि थाहा हुन्छ। अनुसन्धान गरिसकेपछि फस्ने र नफस्ने भन्ने क्लियर हुन्छ। अहिलेलाई यति बुझ्नुहोस्, प्रहरीले यो कुरालाई सिरियसली लिएको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अतिरञ्जित गर्ने गरी कसैले अभिव्यक्ति दिनुपर्ने हुन्न र प्रहरीले नै सत्य तथ्य चाहिँ बाहिर ल्याउँछ।
कतिपय टिप्पणीहरू भइरहेको छ, रबि लामिछाने भगवान हो, सबैजनाको राम्रो उद्धार गरेको छ, त्यस्तो मान्छेले त्यस्तो नराम्रो काम त गर्नु नपर्ने भन्ने टिका टिप्पणीहरू भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, टिका टिप्पणी गर्छन् नि होइन, उहाँले यो कुरा भन्नु भएन रबि लामिछानेज्यू तपाईँ भगवान हो होइन, तपाईँको विषयमा यस्तो कुराहरू आएको छ, तपाईँ जानुहोस्, आत्मसमर्पण गरेर जानुहोस् र प्रहरीलाई चाहिँ अनुसन्धान सहयोग गर्नुहोस् भन्नुपर्ने ठाउँमा रबि लामिछानेका हनुमानहरू आज तपाईँको प्रतिरोध, उनीहरू नै न्यायालय जस्तो, उनीहरू पुलिस जस्तो रबि लामिछाने यो हो भनेर स्पष्टीकरण दिइरहनु भएको छ। म आग्रह गर्छु, यदि रबि लामिछानेमा नैतिकता छ, इमान छ, जमान छ भने, उहाँको गल्ती छैन भने प्लिज तपाईँ जानुहोस्। रबि लामिछाने जस्तो मान्छेलाई पक्राउ गर्यो रे भनेर त्यो समाचार सुन्न नपरोस् स्वाभिमानी नेपालीले, जसले उहाँलाई भगवान मान्नुहुन्छ उहाँहरूलाई रबि लामिछानेलाई फलानु केसमा पक्राउ गर्यो रे भन्नुभन्दा पनि उहाँले आत्मसमर्पण गर्नुहोस्। र
कतिपय भन्ने यहाँ टिका टिप्पणी भइरहेको छ भने रबि लामिछानेलाई फसाउनको लागि यो सबै जाल रचिएको भन्ने छ, तपाईँ के भन्नुहुन्छ?
हो, फसाउन खोजेको हो भने त होइन भनेर चाहिँ अनुसन्धानलाई सहयोग गर्नु पर्यो नि। नेपाल सरकारको अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी हो। चितवनको चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर आत्मसमर्पण गर्नु पर्यो, आफ्नो कुरा राख्नु पर्यो। प्रहरीले लट्ठी हानेर, भाटा हानेर, तपाईँको जबरजस्ती पेस्तोल देखाएर चाहिँ धम्क्याएर गर्न लगाउँछ र लगाउँदैन नि। अनुसन्धानमा सहयोग नगर्ने अनि फेसबुकमा तपाईँको चाहिँ कमेन्ट गरेको, लाइक गरेको भएर उफ्रेको भएर केही पनि हुन्न। उहाँको नैतिकता छ भने कृपया उहाँ आत्मसमर्पण गर्नुपर्छ। त्यसपछि 20-25 दिन, 2-4 दिन प्रहरीले कति समय राख्छ, राखेर अनुसन्धानमा सहयोग गर्न सक्नुभयो भने उहाँको महानता झल्किन्छ। उहाँलाई दोषी करार गर्न खोजेको होइन नि, अनुसन्धान गर्न पाइँदैन, पाइन्छ नि त। भोलि यहाँ प्रधानमन्त्रीमाथि तपाईँको चाहिँ अनुसन्धान हुनसक्छ, राष्ट्रपतिमाथि हुनसक्छ, जोसुकैसँग हुनसक्छ नि। यसमा म भगवान हो, म ठुलो हुँ भनेर फैलाउनु पर्दैन। उहाँले अनुसन्धानमा सहयोग गर्नुपर्छ। उहाँका भक्तहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा व्यक्तिको ज्यान गएको त हो, सत्य कुरा हो नि त, यो विषयमा चाहिँ गम्भीर भएर लाग्नुपर्छ।
अब रबि लामिछाने फस्ने सम्भावना कतिको छ
अब एउटा कुरा म तपाईँलाई एउटा कुरा म के भन्छु भने धेरै मान्छेहरूले यो भिडियो कसले बनायो, मेरो कुरा सुन्नु न, यो भिडियो कसले बनायो, यसको आधिकारिकता के हो, विश्वसनीयता के हो होइन भन्ने कुरा आएको छ।
भिडियो अनुसार? फेक पनि भन्ने छ नि भिडियो, यो कुरा के हो?
म तपाईँ एउटा सानो कुरा चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु, म भन्न चाहन्छु मलाई लागेको कुरा, व्यक्तिगत कुरा के हो भने मलाई के लाग्छ भने यो केसमा धेरै मान्छेले भनेका छन् रबि लामिछानेलाई मार्न खोजेका थिए तर शालिग्राम पुडासैनीलाई चाहिँ मारियो र रबि लामिछानेलाई बदनाम गरियो भनेर कुरा सुन्नमा आएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई सिधै के कुरा भन्न चाहन्छु भने न्युज 24 टेलिभिजनको उहाँहरू पत्रकार हो, सबै कुराहरू उहाँले मिलेर काम गर्नुभयो। रबि लामिछानेको एउटा सहायक पाटोको रूपमा उहाँले काम गरे हो। मुख्य भूमिका त रबि लामिछानेको छ। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने चाह्यो भने रबि लामिछानेलाई मार्न सक्थ्यो नि त, मेन त उहाँ हो नि त, उहाँलाई किन छोड्यो त भन्दाखेरि उहाँहरूले के तर्क गर्नुहुन्छ भने रबि लामिछानेलाई नसकेर चाहिँ शालिग्रामलाई मारेको हो। नेपालमा कोही सुरक्षित छ? बालवाला मन्त्री मारिएका छैनन् नेपालमा, न्यायाधीशहरू मारिएका छैनन्, साफ सुटरहरू छैनन्, कसैले फुइँ नलाउनु। नेपालमा 2 मिनट 5 मिनटभित्र जो पनि मारिन सक्छ। नेपाल त्यस्तो असुरक्षित भएको छ। त्यसले गर्दाखेरि त्यो खालको कुराहरू आएको छ। अनि मलाई के लाग्छ भने तपाईँको रबि लामिछानेजीको तपाईँको चाहिँ त्यो कुरा आइसकेपछि उहाँलाई कोही कसैको उक्साहटमा जसले भनेको छ नि त तपाईँको बार्गेनिङ गर्यो, तपाईँको पैसा उठायो, दुनियाँ खायो भनेको छ, त्यो जुन तब्का छ पोल खोलिदिन्छ भन्ने डरले चाहिँ त्यही पक्षको मान्छेहरूले चाहिँ तपाईँको त्यसरी मारेको हुनपर्छ। अथवा त्यो होइन भनेदेखि कसले मारेको हो त? त्यो होटलमा चाहिँ मान्छे गएर बसेको छ, खाएको छ, सुतेको छ, त्यो लास फेला परेको छ, त्यो कसले मारेको भन्ने विषय पहिला चाहिँ खोजनीति भयो भने सबै कुरो खोल्छ। म केही नभनिकन, कसैलाई आरोप प्रत्यारोप नलाइकन त्यो होटलमा कहिलेदेखि गएको होइन, तपाईँको कसरी बसेको अनि कसले मारेको, को को जान्थ्यो, त्यो कुरो चाहिँ त्यहाँ अनुसन्धान गऱ्यो भने यो कुरा चाहिँ खुल्छ। र कतिपयले के भनेका छन् भने तपाईँको चाहिँ भिडियो रेकर्ड गर्दाखेरि एउटा कपडा लगाएको छ, झुन्डिँदाखेरि अर्को कपडा भन्नुभएको छ। मलाई लाग्छ त्यो मारिनुभन्दा 1-2 दिन अगाडि, 2-5 घन्टा अगाडिको समयमा चाहिँ तपाईँको भिडियो रेकर्ड गराएको छ र पछि मारे हो। उहाँले त म झुन्डेर मर्छु भनेर तपाईँको जङ्गलतिर गएको भिडियो पनि सेयर गरेको। यो मान्छे मर्छ भन्ने कन्फर्म भइसकेपछि यो सुनियोजित पाराले भिडियो पनि बनाइयो र जो मान्छेले पोल खोलिदिन्छ भन्ने डर लागेको थियो उहाँहरूबाट चाहिँ उहाँको हत्या भएको छ। यो चाहिँ राज्यले गम्भीरतापूर्वक तपाईँको छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ। कसैले कसैलाई आक्षेप लगाएर होइन, नेपाल प्रहरीले चाहिँ तपाईँको यो बारेमा अनुसन्धान गर्नुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने हनुमानकारिता र अनुमानकारिताले चाहिँ लक्ष्यमा पुग्दैन होइन। रबि लामिछाने कोही पनि होइन, उहाँ एउटा नागरिक हो। त्यसले गर्दाखेरि नाम जोडिएका तीनजनैमाथि निष्पक्ष छानबिन गर्नुपर्छ। दोषी देखे कारवाही हुन्छ, नदेखे उहाँले न्याय पाउनुहुन्छ। तर कसले यो हत्या हो, आत्महत्या होइन, को कसको षड्यन्त्र छ, जालजेल छ, यो विषय प्रहरीले चाहिँ खुलस्त पार्छ। नेपाल प्रहरीलाई पनि म कुनै पनि शक्तिसँग नझोकिकन निष्पक्ष रूपमा यसको चाहिँ छानबिन गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। भविष्यमा यस्ता घटनाहरू नघटुन् भन्ने कुरामा ध्यान आकर्षण गर्दै प्रभावकारी ढङ्गले यो केस चाहिँ सक्सेस हुनुपर्छ भन्ने धारणा व्यक्त गर्दछु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो विषयमा बोल्ने मलाई एउटा अवसर दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन्छु। हस् त, नमस्कार।